नमस्कार साथीहरू, आजको सेसनमा पुनः हार्दिक स्वागत छ। आजको रेकर्डेड भिडियोमा हामी छलफल गर्ने विषय रहेको छ हाल नेपालमा सञ्चालनमा रहेको केबल कारहरूको सन्दर्भमा है त। ल, विषयवस्तुलाई सुरु गरिहाल्यौँ। हाल नेपालमा सञ्चालनमा रहेका केबल कारहरू साथीहरूलाई पक्कै पनि थाहा होला, हाल नेपालमा 7वटा केबल कारहरू सञ्चालनमा रहेका छन् है। यसको बारेमा, यिनीहरूको बारेमा हामी छलफल गर्नेछौँ है। ल, यसलाई अध्ययन गर्न सजिलोको लागि यहाँहरूले टेबलबाट अध्ययन गर्न पनि सकिन्छ, जसलाई हामीले यसरी अध्ययन गरौँ है त। केबल कार, त्यस्तै गरी सञ्चालन सुरु, औपचारिक सञ्चालन भनौँ न, हो, औपचारिक उद्घाटन भनौँ, उद्घाटन, औपचारिक उद्घाटन, अनि लम्बाइ, यहाँको लम्बाइ, केही थप विशेषताहरू, थप विशेषता, यसरी हामीले अध्ययन गऱ्यौँ है त। ल, तपाईँहरूले यसरी टेबल बनाएर टक्क अध्ययन गऱ्यो भने अझ सजिलो होला भन्ने मेरो विश्वास छ। ल, सट्ट कतिवटा छ हामीसँग? 7वटा छ। 2 3, अलि सानो भयो के हो, 5 6 7। ल, यसरी टेबल बनाएर तपाईँहरूले अध्ययन गर्नुहोला। अब यसलाई सम्झिने तरिका के छ भने नेपालमा सञ्चालनमा रहेका केबल कारहरू 7वटालाई यसरी सम्झिँदा हुन्छ होला। जस्तो कि मिस्टर चेयरम्यान कमल बहादुर, यसरी सम्झिँदा हुन्छ होला। मिस्टर एमबाट के छ हाम्रो सबैभन्दा नेपालको पहिलो मनोकामना होइन, यो लेख्दै जाउँ है त। एमबाट मनोकामना, मनोकामना केबल कार। जस्तै सीबाट, पहिलो अक्षरबाट गरेको छु मैले, सीबाट चन्द्रगिरी, थाहा छ तपाईँहरूलाई, चन्द्रगिरी केबल कार। त्यस्तै गरी यो अब क्यापिटल केबाट के छ हाम्रो कालिन्चोक, के कालिन्चोक भगवती। त्यस्तै गरी एबाट के छ अन्नपूर्ण, अन्नपूर्ण केबल कार। त्यस्तै गरी एमबाट के छ मौला कालिका, मौला कालिका। त्यस्तै गरी सानो ए को छैन, एलबाट के छ लुम्बिनी, लुम्बिनी केबल कार। त्यसै गरी बीबाट के छ बहादुरको बी मात्रै लाइन लिने, यसको के छ बन्दीपुर, बन्दीपुर। यसरी चाहिँ 7वटा केबल कारहरू नेपालमा हाल सञ्चालन गरेको छ। यिनीहरूको अब अलि भित्र गएर थोरै धेरै गहिरिएर त यसको सोध्दैन, तै पनि अलिकति थप चाहिँ जान्नुपर्छ है। यसको बारेमा हामी अध्ययन गऱ्यौँ। सञ्चालन सुरु नेपालको पहिलो कहिले? 2055 मङ्सिर 8बाट सुरु भएको। यसको औपचारिक उद्घाटन भने केही दिनपछि 2055 मङ्सिर 16 अथवा 8 दिनपछि है। कसले गरेको हो यो? युवराज दिपेन्द्र, युवराज दिपेन्द्रले गरेको यसको उद्घाटन। यसको लम्बाइ कति छ त भन्दा नेपालकै अहिलेसम्मको लामो हो, यो 2.8 किलोमिटर रहेको छ। थप विशेषतामा के हुन सक्छ भन्दाखेरि यो चितवनको कुरिन्टरदेखि गोर्खाको मनोकामना मन्दिरलाई जोड्ने गर्दछ। कहाँदेखि? चितवनको कुरिन्टरदेखि मनोकामना मन्दिरसम्म भन्नुभएको छ हैन, मनोकामना मन्दिरसम्म जोड्छ यसले, मनोकामना मन्दिरसम्म जोड्छ। अब यो चाहिँ अस्ट्रियाको डोल्पोमायर भन्ने कम्पनीको प्राविधिक सहयोगमा निर्माण भएको। यसरी अस्ट्रियाको है, अस्ट्रेलिया होइन, अस्ट्रियाको डोल्पोमायर भन्ने कम्पनीको प्राविधिक सहयोगमा निर्माण भएको। यसको चाहिँ कति छ भन्दाखेरि 20वटा टावर रहेको छ भने 31वटा के छ गोन्डोला अथवा डब्बाहरू रहेको, डब्बा नि भनिन्छ हैन, गोन्डोला अथवा डब्बाहरू रहेका छन् भनेर यसलाई छोटोमा यसरी हामीले सम्झिन सकिन्छ है त। ल अब अर्को छ चन्द्रगिरी। चन्द्रगिरीको सञ्चालन सुरु चाहिँ 2073 श्रावण 24बाट भएको हो भने यसको औपचारिक उद्घाटन कहिले भएको छ? 2073कै मङ्सिर 30मा भएको छ। कसले? प्रचण्ड भनेको पुष्पकमल दाहालले चाहिँ उद्घाटन गर्नुभएको हो। त्यस्तै गरी यसको लम्बाइ छ 2.5 किलोमिटर। यो कहाँदेखि कहाँसम्म भन्दाखेरि थानकोट, काठमाडौँमा पर्छ है यो, थानकोटदेखि चन्द्रगिरी डाँडासम्म जोड्ने हैन। यसमा के छ त भन्दाखेरि यसमा रहेको छ जम्मा 11 पुल छन् भने 11 पुल छ भने 38वटा डब्बा अथवा गोन्डोला छन्, गोन्डोला रहेको छन्। अनि यसको सहयोग भनेको चाहिँ भाटभटेनी हैन, अनि IMF लगायतका संस्थाहरू अथवा लगायतका केही अरू थप व्यक्तिहरूले पनि लगानी गरेका छन्। यो चाहिँ चन्द्रगिरी भन्ने बित्तिकै चन्द्रगिरीको उचाइ हामी सम्झिन सक्छौँ। ठ्याक्कै यसको टपको टावर अथवा निस्किने ठाउँ चाहिँ 2520 मिटरको उचाइमा रहेको छ भने चन्द्रगिरीको उचाइ चाहिँ कति छ? तपाईहरुलाई कहिलेकाहीँ सोधिहाल्यो भने चन्द्रगिरीको उचाइ रहेको छ 2551 मिटर है त, 2551 मिटर उचाइमा रहेको छ। त्यस्तै कालिन्चोक भगवती, अब यो कालिन्चोक भगवती चाहिँ कहाँ छ? यो दोलखामा रहेको छ हैन। यो काठमाडौँ हो, यो चितवन र मकवानपुर भइहाल्यो यो मनोकामना। चितवन र हाम्रो के छ गोर्खा है, गोर्खाको कुरिन्टारदेखि मनोकामना मन्दिर भनेको गोर्खा है, यो मनोकामना भनेको गोर्खाको मनोकामना यहाँले सम्झिनु होला, गोर्खाको मनोकामना मन्दिर। त्यसै गरी कालिन्चोक भगवती, कालिन्चोक भगवती चाहिँ कहिले सञ्चालन सुरु हो भन्दाखेरि 2078 कार्तिक कहिले हो? 17मा सुरु भयो, कार्तिक 17मा सुरु भयो है। यसको औपचारिक सुरुवात भने, औपचारिक उद्घाटन भनौँ न, औपचारिक उद्घाटन भने 2078 हैन, फाल्गुन 20मा भएको हो, 2078 फागुन 20मा भएको हो। कसले भन्दाखेरि केपी ओलीद्वारा उद्घाटन भएको है, केपी ओलीबाट उद्घाटन भएको, खड्गप्रसाद ओली हाम्रो अहिलेको वर्तमान प्रधानमन्त्रीबाट उद्घाटन भएको हो। यसको लम्बाइको कुरा गऱ्यो भने यो नेपालकै सबैभन्दा छोटो लम्बाइको अथवा कम लम्बाइको हो, 0.9 किलोमिटर भनेको 900 मिटर है, 900 मिटर मात्रै रहेको छ। यो चाहिँ कहाँदेखि कहाँसम्म भन्दाखेरि तपाईहरुले कहाँ दोलखाको यो चाहिँ कहाँदेखि कहाँसम्म भन्दाखेरि दोलखाको कुरी बजारदेखि कालिन्चोक भगवती मन्दिरसम्म यसले जोड्दछ। र यसको कालिन्चोक भगवती मन्दिरको उचाइ कति छ? यसको कालिन्चोक भगवती मन्दिरको उचाइ कहिलेकाहीँ सोध्न सक्छ, 3842 मिटरको उचाइमा रहेको छ है त। त्यस्तै गरी अन्नपूर्ण केबल कार 2078 साल मङ्सिर 14बाट सुरु भएको हो। यसको ठ्याक्कै औपचारिक उद्घाटन छैन। त्यस्तै गरी यसको लम्बाइ कति छ भन्दाखेरि 2.4 किलोमिटर रहेको छ। कहाँदेखि कहाँ अन्नपूर्ण भन्दै पोखराको कास्कीमा पर्छ यो। यो चाहिँ हाम्रो फेवातालको सेती बगरदेखि सराङकोट डाँडासम्म रहेको छ। त्यस्तै गरी मौला कालिका कहिले चाहिँ यसको सञ्चालन सुरु भयो भन्दाखेरि यो चाहिँ 2080 वैशाख 1बाट सुरु भएको छ। यसको औपचारिक उद्घाटन भने 2080 वैशाख 18मा भएको छ। यसको लम्बाइ कति छ त भन्दाखेरि 1.2 किलोमिटर रहेको छ। ठ्याक्कै यसको हाफ है, 1.2 किलोमिटर रहेको छ। यो मौला कालिका कहाँदेखि कहाँसम्म छ भन्दाखेरि यो कहाँ हो भन्दाखेरि चाहिँ यो चाहिँ नवलपुरको गैडाकोटदेखि कहाँसम्म छ यो कालिन्चोक मौला कालिका मन्दिरसम्म है, देखि मौला कालिका मन्दिरसम्म रहेको छ हैन, मन्दिरसम्म रहेको हो है त। यसरी हामीले यसको बारेमा छलफल गरौँ। अब लुम्बिनी कहिले छ? 2080मै हो। यो पनि 80को जेठ 15मा सञ्चालन सुरु भएको। यसको औपचारिक उद्घाटन भने 2080 जेठको 25मा भएको छ। यो पनि प्रचण्डद्वारा नै उद्घाटन भएको हो। र यसको लम्बाइ रहेको छ कति छ भन्दाखेरि 2.5 किलोमिटर रहेको छ है त, 2.5 किलोमिटर रहेको छ। यो कहाँदेखि कहाँसम्म भन्दाखेरि बुटवलको बमघाटदेखि पाल्पाको बसन्तपुरसम्म रहेको छ भने यसको उचाइ रहेको छ 940 मिटर समुद्र सतहदेखि यति उचाइमा अवस्थित छ भने अब पछिल्लो अन्तिम नेपालको केबल कार हाल सञ्चालन रहेकोमा बन्दीपुर रहेको छ। यो कहिले हो भन्दाखेरि 2081 सालमा जेठ 31मा सञ्चालन सुरु, उद्घाटन पनि त्यही दिन हो, 2081 जेठ 31मै छ। यसको लम्बाइ 1.6 किलोमिटर रहेको छ। यो कहाँ छ भन्दाखेरि तनहुको बन्दीपुरमा बन्दीपुरमा रहेको छ। यो चढेर चाहिँ हामीले कसको खड्कदेवी मन्दिरको दर्शन गर्न सक्छौँ। खड्ग देवी मन्दिरको दर्शन गरिने, खड्कदेवी मन्दिरको दर्शन गरिने है त। ल साथीहरू, हामीले अहिले आज नेपालमा हाल सञ्चालनमा रहेको केबल कारहरूको बारेमा छलफल गऱ्यौँ। ल तपाईँहरूलाई कस्तो लागेछ? यसमा अझ थप केही छुटेकोहरू छ भने यहाँहरूले खोजेर अध्ययन गर्नुहोला र परीक्षाको दृष्टिकोणले करिब यी जानकारीहरूले पुग्छ भन्ने मलाई लाग्छ। र तपाईँहरूले भिडियोहरू हेर्दै गर्दाखेरि कस्तो लागिरहेको छ, थप प्रतिक्रिया र थप सल्लाह सुझाव तपाईँहरूको आवश्यक छ मलाई। सल्लाह सुझावहरू दिनुहोस् र यो भिडियो मन परेको छ भने यहाँहरूले सब्सक्राइब गर्नुहोस् हैन, लाइक कमेन्ट गर्नुहोस् र साथीहरूलाई सेयर पनि गर्नुहोला भन्दै अर्को भिडियोहरू फेरि आगामी दिनहरूमा तपाईँहरूमाझ महत्त्वपूर्ण विषयहरूमा चर्चा गर्ने नै छु भन्दै आजको विषयवस्तुबाट म ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।